के छ त केटाकेटी हो, म फेरि पनि आइसकेँ एउटा यो नयाँ टपिक लिएर। यसमा चाहिँ म तिमीहरूलाई हाम्रो यो अक्सिडेसन नम्बर मेथडबाट हामीले कसरी ब्यालेन्स गर्न सक्छौँ हो, त्यसको रुल्स चाहिँ म पढाउन गइरहेको छु। ल, फेरि पनि स्वागत छ साइन्स विथ फनमा, जसमा पढाउन जाँदैछु म आज balancing the redox reaction by oxidation number method। त्यो हेर्नुभन्दा पहिला अगाडि हामीले अक्सिडाइजिङ एजेन्टका बारेमा बुझ्यौँ। अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ के हो त? अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ the chemical species which oxidizes other and itself get reduced, itself goes under reduction is known as oxidizing agent। झटपट लाएर एक्जाम्पल हेरिदिइहाल्नुपर्छ। क्वेसनले अब के भन्दैछ त? अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ यस्तो खाले सब्सटेन्स अरे जसले चाहिँ आफू चाहिँ के हुन्छ अरे? रिड्युस्ड हुन्छ, आफू रिड्युस्ड। जस्तै एक्जाम्पलको लागि हामीले HCl को एक्जाम्पल लिन सक्छौँ है। HCl को एक्जाम्पल लिँदाखेरि चाहिँ के हुन्छ त भन्छौँ भने यसलाई ब्रेकडाउन गऱ्यो भने H plus Cl minus आउँछ। अब यो कसरी आयो होला त? यहाँ अक्सिडाइजिङ एजेन्ट कुन चाहिँ हो त भनेर भन्न सक्छौ तिमीहरू। अक्सिडाइजिङ एजेन्ट भनेको क्लोरिन हो, किनभने मैले प्रिभियस सेसनमा पढाएको छु, oxidizing agent is a particular substance, particular chemical species, when we add to that with other substance, हामीले यदि त्यसलाई अरू सब्सटेन्समा हाल्यौँ भने त्यसले चाहिँ त्यो सब्सटेन्सको इलेक्ट्रोन चाहिँ चोरेर आफूतिर राख्छ, आफू फटा बन्छ। बुझ्यौ नि? चोर बनेरै माइनसको साइन लाग्यो नि, आफू फटा बन्छ। अनि उसलाई चाहिँ लु गुणी व्यक्ति तैँले चाहिँ दिस्, तँलाई ज्ञानी भनेर उसलाई प्लस साइन दिन्छ। अक्सिडाइजिङ एजेन्टको मतलब त्यति नै हो, जसले चाहिँ इलेक्ट्रोन खोस्ने काम गर्छ त्यो चाहिँ अक्सिडाइजिङ एजेन्ट। अब पढिदिउँ रिड्युसिङ एजेन्ट। रिड्युसिङ एजेन्ट भनेको चाहिँ के होला त? The chemical substance which reduces other, अरूलाई चाहिँ के गराइदिन्छ अरे त? रिड्युस गराइदिन्छ अरे। And itself goes under the oxidation, itself goes under the oxidation is known as the reducing agent। Reducing agent भनेको चाहिँ कस्तो अरे त? इलेक्ट्रोन दिइहाल्ने। The chemical substance which reduces other, reduces भनेको रिडक्सन सम्झिँदा माइनस सम्झिने, अक्सिडेसन सम्झिँदा प्लस सम्झिने। रिडक्सन भनेको अरूलाई चाहिँ के गराइदिन्छ अरे त? रिड्युस गराइदिन्छ अरे। मतलब म चाहिँ इलेक्ट्रोन छोडिदिइहाल्छु, मसँग भएको इलेक्ट्रोन लग सबै गरी खा भनेर त्यस्तो दयालु मान्छे चाहिँ को अरे त? रिड्युसिङ एजेन्टहरू हुन्छ अरे। अनि जसले चाहिँ अनि त्यो मानिलिउँ एच प्लस छ भने, एच मात्रै छ भने एचको बाहिर भ्यालेन्स सेलमा इलेक्ट्रोन कतिवटा? एउटा। यदि यो एउटा इलेक्ट्रोन यसले यहाँ छोडिदियो अरे, कति भयो त अहिले त? अब यहाँ एचसँग एच प्लस, किनभने उसले त दान दिएको भयो एक, होइन? अब त्यही दान दिएको चाहिँ क्लोरिनले चाहिँ चोरेर लगेर आफ्नो अक्टेट फुलफिल गर्यो अरे। किनभने हामीलाई थाहा छ यहाँ 2 हुन्छ, यहाँ 7 हुन्छ र अर्को कति हुन्छ त यहाँ? सरी, यहाँ 8 हुन्छ, यहाँ बाहिर 7 हुन्छ। अब यो एउटा लगेर चोरेर आफ्नो यसले अक्टेट फुलफिल गराएर पुरा स्टेबल भयो अरे के हो, बुझ्यौँ है? हो, रिड्युसिङ एजेन्ट यसमा को भयो? यो, किनभने दानी व्यक्ति को भयो? हाइड्रोजन। लग तिमीहरू लग, मलाई चाहिँदैन, म राख्दिनँ भन अरे। कसले त? हाइड्रोजनले। रिड्युसिङ एजेन्ट हाइड्रोजनको। अब बुझौँ हामीले रिडक्स रियाक्सन। रिडक्स रियाक्सन भनेर चाहिँ केलाई बुझिन्छ त? The chemical substance in which the oxidation र रिडक्सन चाहिँ साइमल्टेनियसली, एकैचोटि अक्सिडेसन र रिडक्सन भइरहेको छ भने।
डेफिनेसनतिर ध्यान नदेऊ, मेरो एक्सप्लेनेसनतिर ध्यान देऊ है। Because explanation यदि तिमीहरूले बुझ्यौ भने डेफिनेसन तिमीहरूले आफै बनाएर लेख्दा पनि के हुन्छ त? You get marks है। रिडक्स रियाक्सन भनेको चाहिँ अक्सिडेसन र रिडक्सन चाहिँ के हुन्छ अरे त? साइमल्टेनियसली हुन्छ अरे, अथवा भनौँ एकैचोटि हुन्छ अरे। जस्तै कि यहाँ देखाइराखेको छ, Hydrogen iodide gets breakdown into H2 plus iodine। ठिक छ। रिमेम्बर, इक्वेसन लेख्दै छौ भने ब्यालेन्स गरिदिइहाल्ने, 2 हालिदियो भने ब्यालेन्स भइसक्यो। अब यहाँ हेर, मैले प्रिभियस क्लासमा के सिकाएको थिएँ? हाइड्रोजनको अक्सिडेसन नम्बर कति? हाइड्रोजनको अक्सिडेसन नम्बर +1। मलाई आयोडिनको त थाहा छैन ला भनेर चिन्ता बस्ने होइन, निकालिदिइहाल्ने। ए कतिवटा हाइड्रोजन? दुईटा हाइड्रोजन, ब्राकेट +1 प्लस आयोडिनको कति? दुइटै छ आयोडिन पनि, कति त? एक्स। आयोडिनको अक्सिडेसन नम्बरलाई एक्स मान्यौँ, इक्विभ्यालेन्ट टु 0। अब 2 1 जा 2 plus 2x is equivalent to 0, 2x is equivalent to -2, x is equals to -1 है। हो यसरी आयोडिनको आयो, यसको +1 यसरी माथि लेख्नुपर्छ। अहिले केमिकल इक्वेसन गराउँदा त्यो म देखाउँछु। हाइड्रोजनको +1, आयोडिनको कति आयो अहिले हाम्रो? -1। अनि मैले एउटा कुरा पढाएको थिएँ योभन्दा प्रिभियस क्लासमा, त्यो चाहिँ के त? होमोन्युक्लियर मोलिक्युलको चाहिँ अक्सिडेसन नम्बर जहिले पनि 0 हुन्छ। होमोन्युक्लियर मोलिक्युलको oxidation number is always 0। Oxidation भनेको चाहिँ के हो त? बढ्नु। हाइड्रोजन बढ्यो कि घट्यो? घट्यो, किनभने +1बाट 0मा हिँडेको छ। यो के भयो त? रिडक्सन। आयोडिनको -1बाट कहाँ गयो त? 0मा। -1 0 +1 गर्दै आउने हो। सो -1बाट कहाँ गयो त? 0मा। भनेपछि यो भयो के त? अक्सिडेसन है। हो कि होइन? एकदम रूपमा हो है। अब ब्यालेन्सिङका प्रोसेसहरू हेरौँ। यहाँ छ ब्यालेन्सिङका प्रोसेसहरू। Balancing the redox reaction by the oxidation number method. Redox reaction भनेको कस्तो खाले रियाक्सन अरे त? जसमा चाहिँ अक्सिडेसन र रिडक्सन चाहिँ एकैचोटि हुन्छ। ल ठिक छ। Balancing redox reaction by the oxidation number method. अब रुल्सहरू हेरिदिउँ है। Write down the skeleton chemical reaction. Skeleton chemical reaction भनेको हामीलाई जुन केमिकल रियाक्सन दिएको छ त्यो रियाक्सन केही नगरिकन सादा रूपमा हामीले लेख्नुपर्छ, विदाउट ब्यालेन्सिङ अल्सो है। जस्तै कि यही एक्जाम्पल पनि लिन सक्छौँ, that is hydrogen iodide gets breakdown into the H2 plus I2। अब यहाँ हेरौँ है। Assign the oxidation number in the each element. Assign oxidation number in each element. हाइड्रोजनको oxidation number कति? +1। यहाँ अघि भर्खर निकालेको छौँ। आयोडिनको -1। होमोन्युक्लियर मोलिक्युलको 0। यो पनि के हो त? होमोन्युक्लियर मोलिक्युल, यो पनि 0। अब फेरि के भन्छ त? आइडेन्टिफाई the oxidation र रिडक्सन। हामीले अघि थाहा पाएका छौँ अक्सिडेसन कसमा हुँदैछ त? यो के भयो त? रिडक्सन। रिडक्सन। यसमा के हुँदैछ त? अक्सिडेसन है। फर्मुलाको स्क्रिनसट गर, अनि तिमीहरूलाई म पढाउँछु। अनि balance those elements whose oxidation number is change by heat and trial method है। अब यहाँ हेर्नुपर्छ, केही गाह्रो छैन। के भनेको हो त यो लाइनले चाहिँ भन्छौ भने अब यो रुल जुन छ, balance those elements whose oxidation number is changed by hit and trial method। अब हामीले पछि पढ्दै जाँदाखेरि चाहिँ त्यस्तो केसहरू आउँछ जहाँ चाहिँ के हुन्छ त, यो I2 भयो मानिलिउँ, यो I2 भयो, यो चाहिँ केमा जान्छ त? यहाँ चाहिँ सुरुमा चाहिँ मोलिक्युलको स्टेट थियो, पछि चाहिँ केमा जान्छ त? यो एटमको स्टेटमा जान्छ। हो, यो केसमा चाहिँ मोलिक्युल र एटम चाहिँ एउटै बनाउनु पर्छ। बुझ्नुभयो कुरो? मानिलिउँ यहाँ I2को मोलिक्युल छ भने यहाँ पनि दुईटा I2 हुनै पर्छ, सिङ्गल I2ले काम दिँदैन। हो, त्यही कुरा चाहिँ यहाँ भनिएको, balance those elements whose oxidation number is change by hit and trial method भनेर भन्छ। बुझ्यौँ? त्यस्तो कुरो चाहिँ हामीले प्रष्ट रूपमा के गर्नुपर्छ त? बुझ्नुपर्छ। दोस्रो कुरा, calculate total increase and decrease in oxidation number। अब यहाँ हेरौँ, हाइड्रोजनको के भएको छ? डिफ्रेन्स पत्ता लगाउने मात्रै हो, 1 माइनस 0। अब यो डिफ्रेन्स निकाल्दाखेरिको बखतमा है, यो डिफ्रेन्स निकाल्दाखेरिको बखतमा यो साइनहरूलाई भ्यालु नदिने, जुन चाहिँ -1 छ। अब मानिलिउँ -1 चाहिँ कतिमा चेन्ज भयो अरे? जिरोमा। भने यो -1 हामी लेख्दैनौँ, हामी पोजिटिभ वानै लेख्छौँ। पोजिटिभ 1 माइनस 0 कतिको चेन्ज भएछ त अक्सिडेसन नम्बर? यहाँबाट यहाँ जाँदा वानको चेन्ज भएछ। हामी नेगेटिभ गन्दैनौँ है, हामी पोजिटिभ मात्रै गन्छौँ। भनेपछि इन्टु वान, त्यो चाहिँ कतापट्टि अरे त? रिडक्सन साइडमा इन्टु वान गर्नुपर्छ। आयोडिनको कतापट्टि गर्नुपर्छ? अब यहाँ हेरौँ, हाइड्रोजनको के भयो? +1 छ, यतापट्टि कति गयो? जिरोमा। डिफ्रेन्स कति? वान। त्यो वानले यता अक्सिडेसन साइडमा इन्टु गर्नुपर्छ। यहाँ हाम्रो रुलले पनि त्यही भन्दैछ, apply criss cross multiplication। Increase भएकोले यहाँ हेरौँ है, अक्सिडेसन कसको भएको छ? आयोडिनको। आयोडिनको अक्सिडेसन कति भएको छ? वान। मतलब डिफ्रेन्स चाहिँ वान छ, किनभने यता वान छ, पल्लोपट्टि जाँदा कति भयो त? जिरो। वान माइनस जिरो भनेको कति हो त? वान हो। यो के भयो? अक्सिडेसन हो। यो अक्सिडेसनको डिफ्रेन्सले रिडक्सन हाफमा मल्टिप्लाई गर्नुपर्छ। अनि रिडक्सन हाफ, अब यो हाइड्रोजन +1बाट कतिमा गयो? जिरो। डिफ्रेन्स निकालौँ, वान माइनस जिरो कति भयो? वान। यो वानलाई कहाँ मल्टिप्लाई गर्नुपर्छ हामीले? अक्सिडेसन हाफमा। भनौँ न, क्रिस क्रस भनेको यस्तो। अक्सिडेसनको डिफ्रेन्सले रिडक्सनलाई मल्टिप्लाई गर्ने, रिडक्सनको डिफ्रेन्सले अक्सिडेसनलाई मल्टिप्लाई गर्ने, that's it, केही पनि छैन है। Apply criss cross multiplication, balance other elements except hydrogen र अक्सिजन। क्रुसल पोइन्ट, एकदमै महत्त्वपूर्ण भएको पोइन्ट, महत्त्वपूर्णता भएको पोइन्ट है। Balance other element except hydrogen र अक्सिजन, त्यसमा पनि सुरुमा चाहिँ अक्सिजन ब्यालेन्स गर्ने, अनि मात्रै चाहिँ के गर्ने त? हाइड्रोजन ब्यालेन्स गर्ने। सुरुमा त अरू एलिमेन्टहरू ब्यालेन्स गर्नु पर्यो है, त्यसमा पनि त्यो सकिसकेर अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो, अनि चाहिँ हाइड्रोजनलाई ब्यालेन्स गर्नु पर्यो by hit and trial method। Hit and trial भनेको टुक्का हान्ने, केही होइन, टुक्का हान्ने। अनि त्यस पछाडि ब्यालेन्स यहाँ अक्सिजन हुनुपर्छ सुरुमा है, अक्सिजनलाई ब्यालेन्स गर्ने अनि मात्र हाइड्रोजनलाई ब्यालेन्स गर्ने। अक्सिजनलाई ब्यालेन्स गर्यो भने हाइड्रोजन पनि ब्यालेन्स भइहाल्छ, त्यसमा कुनै उ नै छैन, सरोकारै छैन। ल, यो रुल म एकचोटि फेरि लेखिदिरहेको हुन्छु, यो रुललाई राम्ररी हेर्ने।
अनि त्यस पछाडि अब म यस पछाडि ब्यालेन्सिङको इक्वेसन लाउँछु। त्यहाँ पनि थ्री टाइप्सको ब्यालेन्सिङहरू हामीले देख्न सक्छौँ। अब एउटा विभिन्न खालको रियाक्सन हुन्छ, जस्तै कि एउटा डिस्प्रोपोर्सन रियाक्सन भन्ने हुन्छ, अर्को एउटा डिकम्पोजिसन रियाक्सन भन्ने हुन्छ। त्यसका म टाइप्सहरू ल्याउँछु अनि त्यसको चाहिँ 44 लगभग मिनट्सको चाहिँ भिडियो बन्छ। हो, त्यो चाहिँ तिमीहरूले क्रुसल गरी हेऱ्यो भने तिमीहरूलाई एक्जामको लागि पनि केही हेर्नु पर्दैन। मेरो भिडियो लास्ट टाइम एकचोटि सर्लक्कै हेऱ्यो भने त्यहाँभन्दा बाहिर क्वेसनै आउँदैन, त्यो चाहिँ म ग्यारेन्टी दिएर भन्न सक्छु है। ल हस् त, धन्यवाद। Thank you for watching. Bye bye.